म दिन्छु। सबै, I think सबै चिज मोनिटरी भ्याल्युजमा हेरिँदैन, होइन? जसरी उसले गीत बनाइदियो, उसको च्यानलमा आउँदैछ, उसको च्यानलको आफ्नो रिच छ, यो हाम्रो सहमति थियो। तर त्यसरी नै मेरो अल नेपाल टुरमा दुर्गेश फ्री अफ कस्ट आउँदैछ मसँग, एभ्री ठाउँमा पर्फर्म गर्दैछ, होइन? त्यति मात्र होइन, हाम्रो लभ फेस्टको इभेन्ट हुँदैछ श्रावणको, त्यसमा पनि हाम्रो गीत भर्खर रिलिज भएको हो, त्यसमा पनि Durgesh is singing this song exclusively हाम्रो कम्युनिटीको लागि, होइन? सो हरेक कुरा जब हामी कोलाबरेट गर्दा जहिले पनि पैसा हेरिँदैन, I think मन हेर्नुपर्छ र को व्यक्तिले कुन हदसम्म तपाईँको लागि के गर्न सक्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो। पैसा त आउँछ जान्छ, हातको मैलो होइन, तर मन सफा छ र मनबाट तपाईँले सपोर्ट गर्नुहुन्छ भने I think त्यसको अगाडि पैसा एकदम फिक्का हो, एकदम सानो चिज हो।
सायद दुर्गेशजीले त्यो पनि आउने दिन्छु भन्नुहुन्छ कि भनेर सोचिरहेको कि मैले, केही छ एमओयु केही छ तपाईँहरू बिच या गर्न चाहनुहुन्छ?
होइन, मैले भने त मैले पछिल्लो समयमा एक वर्ष भयो होला म्युजिक भिडियो नखेलेको र गीत ननिकालेको। मेरो त्योभन्दा पछाडि यति धेरै भिडियो खेल्नको लागि अफर आयो, यति धेरै गाउनको लागि आयो, म गाएन कि। म अब सेलेक्टेड मात्रै गर्छु होइन। र यो गीतमा पनि मैले भने नि, अब प्रियङ्कालाई मैले गिफ्ट दिँदैछु भनिसकेपछि अभियसली अब आएको पैसा हामी कहीँ डोनेट गर्छौँ होला, कहीँ अनाथ आश्रममा दिन्छौँ होला होइन। हामीले चाहिँ मैले भने नि अहिलेसम्म दुर्गेशले लिन मात्र जानेको छैन कि दिन पनि जानेको छ।
हट मास्टरले देखाइरहेछ।
त्यो फिल्म हेर्नुपर्छ।
होइन, मास्टरलाई दिनु न।
अहिले नै सबै भनिदियो भने त अनि फेरि गएर बेलुका रिपोर्ट बनाउनु अहिले। विजय?
दुश्मन हेरेको हेरै भन्ने गीतमा चाहिँ प्रियङ्काजीले पारिश्रमिक लिनुभयो कि लिनु भएन?
कसले?
प्रियङ्काजी।
होइन, काम गरिसकेपछि दिनुपर्छ सबैलाई होइन। उसले आफ्नो डिमान्डको नले होला, तर उसले चाहिँ तिमीलाई जति लाग्छ, जति मन लाग्छ उति दिनुपर्छ भन्ने चाहिँ मेरो, किनकि म पनि आर्टिस्ट हो, म कसैलाई पनि मार्दैन त्यो कुरामा चाहिँ।
यो 12बाट 5मा यता आउनुको कारण अलि मस्तसँग खोलिदिनु न प्रियङ्काजी। भदौ 12 आउने भनेको थियो होइन?
प्रायः जस्तो न्युजहरूमा चाहिँ हाम्रो टक्सिकको रिलिज पछि हामी सरेको भन्ने कुरा, तर हामी त्योभन्दा अगाडि नै सरिसकेका थियौँ एक्चुली, होइन? किनभने आफ्नो पहिलो चलचित्र लिएर आउँदाखेरि चाहिँ एकदम धेरै भिडभाड भयो कि 12 गते, एकदम भिडभाडमा नआउँ जस्तो पनि लाग्यो र आफूले राम्रोसँग चलचित्र बनाएको छ, मेहनत गरेर हामी भित्र मनदेखि जिउ ज्यान दिएर यदि प्रमोसनमा, कन्टेन्टमा यताउतिमा हिँड्छौँ भने 5 गते आउँदा पनि हाम्रो फिल्म लगभग रेडी नै भइसक्यो। सो 5 गते आउँदा पनि खासै फरक नपर्ला जस्तो लाग्यो। र अर्को बिगेस्ट रिजन चाहिँ हाम्रो क्युएफएक्स पनि हो एक्चुली, होइन? हाम्रो टिम यहाँ हुनुहुन्छ। क्युएफएक्ससँग एउटा मल्टिप्लेक्स पार्टनर, हाम्रो ओफिसियल थिएटर पार्टनर गर्नको लागि पनि 5 गते गर्दा उहाँहरूलाई पनि धेरै सहज भयो, किन 12 गतेमा धेरै मुभी भइसकेपछि हल पार्टनरलाई पनि अलिकति अप्ठ्यारो। सो धेरै एङ्गलबाट चाहिँ हामीलाई 12 भन्दा 5 बेटर होला जस्तो लागेर हामीले इन्टर्नली यो सबै कुरा फाइनल गरिसकेका थियौँ 5 गते आउने। अनि त्यसपछि बल्ल न्युजमा आउँदाखेरि चाहिँ हामी टक्सीको रिलिज पछि सरेको भएन, तर हामी अगाडि नै सरिसकेका थियौँ एक्चुली, धेरै अगाडि नै सरिसकेका थियौँ 5 गते।